सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको टपिक छ हाम्रो अर्बिटल भेलोसिटी। जस्तै ग्राभिटेसनको धेरैवटा लेक्चरमध्ये एउटा लेक्चर हो यो पनि, होइन? ग्राभिटेसन च्याप्टर एकदमै लामो भयो जस्तो लागिरहेको छ, किनकि सब टपिकहरू छन् त अब पढाउनै परिहाल्छ, होइन? बिचमा केही चिज छोड्नु भएन, होइन? यो टपिक इजी छ, इजी टु अन्डरस्ट्यान्ड छ। अलिकति तिमीहरूले सेन्ट्रिपिटल फोर्सको कन्सेप्ट सिक्नुपर्ने हुन्छ थोरै अलिकति, होइन? अनि त्यसपछि भनेको सेन्ट्रिपिटल फोर्स जस्तो चिजहरू हुँदैन भन्ने कुरामा यसो तिमीहरूलाई डिस्कस गर्छु। सो आजको बेसिक टपिक छ अर्बिटल भेलोसिटी। अर्बिटल भेलोसिटी, त्यसलाई हामी भी नट अथवा भी जिरो भन्छौँ अथवा भी नट भन्छौँ, तिमीहरूको इच्छा। अर्बिटल भेलोसिटी छ। ओके, सो अर्बिटल भेलोसिटी भन्ने कुरा सिम्पली भनेको के भन्दाखेरि, यदि हामीले अर्थको सर्फेसबाट एउटा सेटेलाइटलाई प्रोजेक्ट गऱ्यौँ भने, एउटा सेटेलाइटलाई पठायौँ भने त्यसलाई अर्थबाट केही हाइटमाथि राख्छौँ हामी। अब त्यो सेटेलाइट हामी जे चिजको लागि पनि युज गर्न सक्छौँ। अब डिपेन्ड गर्छ कि हामीले कस्तो खालको सेटेलाइट बनाएको छौँ, जस्तै नेभिगेसनको लागि हो कि वेदर फोरकास्टको लागि हो कि जिपिएस सिस्टमको लागि हो कि, होइन, अरू भेजिटेसन, डिफ्रेन्ट फिल्डको भेजिटेसनहरूको लागि, टेम्परेचर ग्रेडियन्टहरूको लागि, के को लागि राखेको हो त्यो सेटेलाइट। अब फर इक्जाम्पल, अब अर्थको लागि होइन यदि त्यो भने अरू प्लानेटरी सिस्टम्सहरूको बारेमा स्टडी गर्नको लागि, जेको लागि पनि हुनसक्छ त्यो सेटेलाइट हो। जे होस्, त्यस्तो अब्जेक्टलाई भन्छौँ हामी सिम्पली सेटेलाइट। सो आज हामी यदि अर्थबाट केही हाइटमाथि कुनै पनि सेटेलाइटलाई राख्ने हो भने त्यतिखेरको त्यसको भेलोसिटी चाहिँ कति हुन्छ भन्ने कुरा हामी कुरा गर्छौँ। अब यसमा हामी सिम्पल भनेको सर्कुलर मोसनलाई कन्सिडर गर्छौँ। अब कतिजना हुन्छ नि स्टुडेन्टहरू जसलाई थाहा हुन्छ, अलरेडी पढेर पनि राखेको हुन्छ तिनीहरूले कि इलिप्टिकल पनि के हुन्छ त, अर्बिट कस्तो हुन्छ, इलिप्टिकल पनि हुन्छ। इलिप्स भन्ने सुनेको छौ भने इलिप्टिकल पनि हुन्छ अर्बिट। सो त्यो इलिप्टिकल अर्बिटको केस हामी गर्दैनौँ, हामी सिम्पली जेनरल कुरा गर्छौँ, होइन? इलिप्टिकल अर्बिट जाँदा त्यो अलिकति टपिक कम्प्लेक्स पनि हुन्छ है, मलाई त्यसको आइडिया पनि छैन त्यति साह्रो। जस्ट सर्कुलर मोसनलाई हामी कन्सिडरेसनमा राखेर आजको डेरिभेसन गर्छौँ। अनि यसमा तिमीहरूले अलिकति केही नयाँ कुरा, नयाँ ग्राफ, होइन, म त्यो बुझाउँछु तिमीहरूलाई। एन्ड then अर्को कुरा भनेको टाइम पिरियड, सबैभन्दा मेन कुरा भनेको टाइम पिरियड सिक्छौँ। र यो दुइटै चिज इन्डिपेन्डेन्ट अफ मास हुन्छ भन्ने कुरा तिमीहरू याद गर्नु। ओके, सो यो टपिक बुझ्नुभन्दा अगाडि तिमीहरूलाई एउटा सिम्पल कुरा थाहा हुनुपर्छ। सपोज यो एउटा सेन्टर भयो अरे, यो सेन्टरको एबाउटमा कुनै एउटा गाडी, होइन, कुनै एउटा गाडी मुभ गर्दैछ अरे विथ सम भेलोसिटी भी भने यो सर्कुलर मोसन, यसलाई हामी के भन्छौँ भन्दाखेरि वरिपरि घुम्ने मोसनलाई के भन्छौँ, सर्कलमा घुम्ने मोसनलाई के भन्छौँ हामी? सिम्पली सर्कुलर मोसन भन्छौँ। ओके, होइन, जहाँनिर एक्सिस अफ रोटेसन कहाँ हुन्छ त? अब्जेक्टभन्दा बाहिर हुन्छ। एक्सिस अफ, यो कुरा ट्रु हो, एक्सिस अफ रोटेसन अब्जेक्टभन्दा बाहिर छ, अब्जेक्ट यहाँ छ, एक्सिस अफ रोटेसन भनेको कुन पोइन्टको एबाउटमा रोटेट गर्दैछ? पोइन्ट ओ को एबाउटमा रोटेट गर्दैछ। अब यो अब्जेक्टमा एउटा फोर्स छ, किनकि यो मोसन गर्दैछ, भेलोसिटी कन्सट्यान्ट भयो भने पनि केही फरक पर्दैन, भेलोसिटी कन्सट्यान्ट होस् मतलब भएन, तर भेलोसिटीको डाइरेक्सन हेर न, यहाँ हुँदाखेरि भेलोसिटीको डाइरेक्सन के भइरहेको छ त? चेन्ज भइरहेको छ। यदि भेलोसिटीको डाइरेक्सन चेन्ज भयो भने सेन्ट्रिपिटल एक्सिलरेसन भन्ने कुरा आउँछ। एक्सिलरेसन छ भनेपछि सेन्ट्रिपिटल फोर्स भन्ने कन्सेप्ट आउँछ। म फेरि भन्छु, भेलोसिटीको म्याग्निट्युड चेन्ज नभए पनि केही मतलब छैन, तर भेलोसिटीको डाइरेक्सन मात्र चेन्ज भयो भने पनि सेन्ट्रिपिटल एक्सिलरेसन आउँछ। अब सेन्ट्रिपिटल एक्सिलरेसन प्रड्युस हुनु भनेको के हो त? अभियसली बडीमा फोर्स लाग्नु हो, मतलब त्यो बडीमा एउटा फोर्स लाग्छ सेन्टरतिर, त्यो सेन्टरतिर लाग्ने फोर्सलाई भन्छौँ हामी एफसी, सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल फोर्सको फर्मुला भनेको MV square divided by R, जहाँनिर मास भनेको यो अब्जेक्टको मास, भी भनेको अब्जेक्टको भेलोसिटी, are भनेको सेन्टरबाट कति डिस्टेन्स पर छ त्यो अब्जेक्ट भन्ने कुरालाई हामी के भन्छौँ त? Centripetal force. बुझिन्छ? सेन्ट्रिपिटल फोर्सको बेसिक फर्मुला के हो त? यो भयो। यो थाहा हुनुपर्छ, अहिले यहाँनिर कन्सेप्ट आइहाल्छ क्या। ओके, सो त्यसो भने एउटा कुरा त हामीले याद गर्नुपर्ने रहेछ, जेनरल कुरा, सेन्ट्रिपिटल फोर्स भनेको MV square by are हुन्छ। जेनरल टर्महरू बुझ्यो होला, एम भनेको मास, भी भनेको भेलोसिटी, are भनेको सेन्टरबाट कति डिस्टेन्स पर छ भन्ने कुरा हो। डिस्टेन्स कहाँबाट मेजर गर्दैछौँ त हामीले? सेन्टरबाट मेजर गर्दैछौँ भन्ने कुरा ध्यान दिनु तिमीहरूले पनि। ओके, अब हामी अर्थलाई कन्सिडर गरौँ। ओके, अर्थ जसको मास एम छ, रेडियस कति छ त? आर छ अरे। ठिक छ, अर्थको सर्फेसबाट हेर है, अर्थको यो सेन्टर मानौँ, यो आर डिस्टेन्स भयो, अर्थको रेडियसलाई क्यापिटल आर अथवा आरई लेखेको पनि हुन्छ कुनै कुनै बुकमा, होइन? आरई भनेको नि रेडियस अफ अर्थ भयो। अर्थबाट केही डिस्टेन्स माथि हामीले एउटा सेटेलाइटलाई राख्यौँ अरे, सपोज यहाँनिर एउटा हामीले सेटेलाइट पठायौँ अरे। ओके, स्पेस प्रोग्राममा हाम्रो कन्ट्री एकदमै विक भयो भने इमेजिन गरौँ कि हामीले एउटा इमेजिनरी सेटेलाइट पठायौँ अरे, होइन?
अब होप सो फ्युचरमा हुन्छ भन्ने होप गर्नुपर्छ, अरू त के गर्न सकिन्छ र हामीले? ओके, मतलब अर्थको सर्फेसबाट यो केही डिस्टेन्स माथि गयो, अनि त्यस्तो डिस्टेन्स माथि गएपछि यो के गर्न थाल्यो भन्दाखेरि यसले सर्कुलर मोसन गर्न थाल्यो अरे। ओके, यसो यसमा भेलोसिटीको डिरेक्सन के हुन्छ त? भी not vector हैन, भेलोसिटी हो, भेक्टर क्वान्टिटी हो। ओके, मतलब यहाँनिर भेलोसिटीको डिरेक्सन चेन्ज हुने रहेछ। भेलोसिटीको डिरेक्सन चेन्ज भयो भने सेन्ट्रिपिटल के आउँछ? एक्सिलरेसन। सेन्ट्रिपिटल एक्सिलरेसन आउँछ भने सेन्ट्रिपिटल फोर्स पनि आउँछ हैन, सेन्ट्रिपिटल फोर्स आउँछ। यो सेन्ट्रिपिटल फोर्स भनेको सुडो फोर्स होला, सुडो फोर्स अथवा फल्स फोर्स हो यो। सुडो फोर्स, फल्स फोर्स, मतलब यो एक्चुअलीमा फोर्स होइन, कुनै एउटा फोर्स यो र यो फोर्सको रूप लिन्छ, कुनै एउटा फोर्सले, अहिले पनि भन्छु। ओके, सपोज यहाँबाट डिस्टेन्स कति छ अरे? यो अब्जेक्टको डिस्टेन्स एच छ अरे। ओके, त्यसो भने सेन्टरदेखि त्यो डिस्टेन्स, त्यो अब्जेक्ट कति डिस्टेन्स माथि छ भने हामीले स्मल आर, स्मल आर भनेको capital R plus H distance माथि छ अरे। बेसिक कुरा भयो। ओके, बेसिक कुरा हो यो। ओके, अब तिमीहरू मलाई भन, यो अब्जेक्ट हेर, यो अब्जेक्ट अर्थमा त झर्ने कुरा भएन, किनकि हामीले सबै थोक एक्सपेरिमेन्ट कसरी गरिरहेको छौँ एकदम प्रिसाइज गरेको छौँ, टेक्निकल इररहरू केही छैन, झर्ने कहानी छैन, मतलब अर्थको सर्फेसतिर झर्ने कहानी छैन। ओके, त्यसो अब यो सर्कुलर मोसन गर्न थाल्छ, बेसिक कुरा हो। यो सर्कुलर मोसन गर्दैछ भने सेन्ट्रिपिटल फोर्स आउने रहेछ। सेन्ट्रिपिटल फोर्स भनेको सुडो फोर्स, फल्स फोर्स हो, कुनै फोर्स, यो actual force, physical force होइन, तर कुनै फोर्स बनिदिएको होला, पक्कै पनि कुनै फोर्स बन्छ क्या। जस्तै यहाँ सुन, सपोज यो हाम्रो ह्यान्ड भयो अरे, हामी एउटा स्ट्रिङमा एउटा धागोमा ढुङ्गा राख्यौँ अरे, अनि त्यसलाई वरिपरि घुमायौँ अरे, लाइक this. यसरी घुमाउँदाखेरि यहाँनिर यसको भेलोसिटी भी भयो अरे। ओके, अब त्यसो भने सर्कुलर मोसन गर्छ भने सेन्ट्रिपिटल फोर्स आउँछ, तर यो फोर्स त कस्तो खालको फोर्स रहेछ त? Pseudo force, actual physical force होइन। त्यसो भने कुनै एउटा यस्तो फोर्स होला नेचरमा, त्यो फोर्स चाहिँ सेन्ट्रिपिटल फोर्स बनाउला। अब त्यो हेर, स्ट्रिङको केसमा टेन्सन भन्ने हुन्छ, टेन्सन फोर्स हुन्छ। टेन्सनको कारणले गर्दाखेरि यसले के गरिरहेको छ त? सर्कुलर मोसन गरिरहेको छ। यहाँ सुन, यो अब्जेक्टमा वायरमा के लागिरहेको छ त? टेन्सन भन्ने कुरा लाग्छ, टेन्सन भन्ने फोर्स लाग्छ। त्यो टेन्सन भन्ने फोर्स पोइन्ट अफ कन्ट्याक्ट अथवा अब्जेक्टबाट अवे, जस्तै यो अब्जेक्ट भयो अरे, यो वायर भयो भने यो पोइन्ट अफ कन्ट्याक्टबाट अवे, मतलब पोइन्ट अफ कन्ट्याक्टबाट अवे, मतलब यो टेन्सन भन्ने फोर्स, यहाँ यो टेन्सन भन्ने फोर्स सेन्ट्रिपिटल फोर्समा कन्भर्ट भएको छ क्या। मतलब एक्चुअल सेन्ट्रिपिटल फोर्स भन्ने कुरा हुँदैन, तर कुनै एउटा यस्तो खालको फोर्स जुन सेन्ट्रिपिटल फोर्स चाहिँ बनिदिन्छ, त्यसले त्यसको नेचर देखाउँछ भन्ने कुरा हो। बुझिन्छ? मतलब कुनै एउटा बुझिन्छ नि त, सेन्ट्रिपिटल भन्ने फोर्स एक्चुअली होइन, हुँदैन, फल्स फोर्स हो त्यो भनेको, अथवा सुडो फोर्स हो। कुनै एउटा यस्तो फोर्स जुन के भन्छ त भन्दाखेरि सेन्ट्रिपिटल फोर्समा कन्भर्ट हुन्छ। ओके, अब हामीसँग त्यसो यहाँ कस्तो खालको फोर्स छ जुन फोर्स चाहिँ सेन्ट्रिपिटल फोर्स बन्दै होला? अभियसली ग्राभिटी हो है, अरू त के नै छ यहाँनिर फोर्स। अब्जेक्ट छ, स्पेसमा छ, स्पेसमा के छ त? दुईवटा अब्जेक्ट बिचमा ग्राभिटेसनल पुल छ, मतलब ग्राभिटीको कारणले गर्दाखेरि त्यो अब्जेक्ट के गरिरहेको छ त? सेन्ट्रिपिटल फोर्स, होइन? त्यसो भने the gravitational force acting on a satellite becomes centripetal force. Normal कुरा हो। त्यसमा पक्कै पनि ग्राभिटी नै त छ। त्यसो भने त्यही ग्राभिटेसनल अब्जेक्टले के गर्छ त्यहाँ सुन न, सिम्पली यो अब्जेक्टले, यो अर्थले यो अब्जेक्टलाई आफूतिर तान्छ with force of gravity. Okay, अब यो झर्दैन भनेपछि पक्कै पनि सर्कुलर मोसन गर्छ भन्दैछु भनेपछि पक्कै पनि यो ग्राभिटी भन्ने फोर्स सेन्ट्रिपिटल फोर्समा कन्भर्ट भयो होला। त्यसो भने the gravitational force acting on a satellite becomes centripetal force. सक्यो। त्यसो भने अब फोर्स अफ ग्राभिटी पनि त्यो लागिरहेको छ, सेन्ट्रिपिटल फोर्स पनि के लाग्छ त? सेन्टरतिर लाग्छ, मतलब सेन्टरतिर यतातिर लाग्छ। ओके, त्यसो भने एट इक्विलिब्रियम, यहाँ हेर, यो कहानी मोसनमा भए पनि इक्विलिब्रियममा छ, नेट फोर्स जिरो छ। एट इक्विलिब्रियममा के हुन्छ त भन्दाखेरि फोर्स अफ ग्राभिटी भनेकै सेन्ट्रिपिटल फोर्स हुन्छ भाइ। म्याग्निट्युडको कुरा गर्दैछौँ है हामी।
म्याग्निट्युडको कुरा। अब फोर्स अफ ग्राभिटी के हुन्छ त? जी क्यापिटल एम भनेको mass of earth, small m भनेको mass of satellite divided by distance। हेर त, यो दुईटा बिचको डिस्टेन्स कति छ? Are. Centre बिचको डिस्टेन्स are square. अब फोर्स अफ सेन्ट्रिपिटल फोर्स भनेको मास अफ अब्जेक्ट भनेको satellite v naught square orbital velocity, किनकि अब अर्बिटमा छ, सर्कुलर मोसनमा छ भने चाहिँ अर्बिटमा भयो त्यो, डिभाइडेड बाई अब डिस्टेन्स कति छ त यहाँदेखि यहाँ r, m v square by r। Okay, एउटा आरसँग आर क्यान्सल हुन्छ, एमसँग एम क्यान्सल हुन्छ। भी नट भनेको, भी not square भनेको G capital M divided by R हुन्छ, हेर त। ओके, त्यसो भने यहाँबाट भी नटको भ्यालु के आउँछ त? Square root of G capital M divided by R आउँछ। आर, यो आर भनेको कति छ हेर त? Are plus H छ, are plus H छ, are plus H छ। ओके, अब हैन, यदि हेर, यदि यो सेटेलाइट अर्थको एकदमै नजिकै छ अरे, मतलब यो एच डिस्टेन्स हेर एकदमै नजिकै, सपोज यस एकदमै नजिकै छ अरे, यतिको डिस्टेन्स समथिङमा छ अरे, एकदमै नजिकै छ भने यो एचको भ्यालु के हुन्छ त भन्दाखेरि जिरोतिर मुभ गर्छ। हेर न, अघि एच ठुलो थियो, अब एच यति छ, मतलब एचको भ्यालु के हुन्छ त? सिम्पली जिरोतिर मुभ गर्छ। अब त्यसो भने के भन्न मिल्छ त भन्दाखेरि if the satellite is orbiting Earth very close to its surface, then के हुन्छ त भन्दाखेरि r plus h को भ्यालु टेन्ड्स टु क्यापिटल R हुन्छ। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, क्यापिटल R plus h को value, sorry sorry sorry, then h tends to के हुन्छ त? जिरोतिर मुभ गर्छ। ओके, अब हामीसँग r भनेको के छ त? Capital R plus h, h को भ्यालु जिरोतिर मुभ गर्दैछ भने स्मल r भनेको के हुन्छ त? सिम्पली क्यापिटल R हुन्छ। बुझ्छौ? अब एप्रोक्सिमेसन लगाइसकिसकेपछि, यो एप्रोक्सिमेसन हो है, यो ट्रु होइन, एप्रोक्सिमेसन हो। यो एप्रोक्सिमेसन लगाइसकेपछि भी नटको भ्यालु के हुन्छ त? हेर त, भी नट भनेको square root GM divided by capital R हुन्छ। ओके, अब हामीले अगाडिको कहानीमा ग्राभिटी भनेको के थियो त? जीको value GM divided by R square थियो अर्थको सर्फेसमा। अब जिएमको ठाउँमा, यहाँ जिएमको ठाउँमा रिप्लेसमेन्ट गर्ने हो भने जिआर स्क्वायर भनेको जिएम हुन्छ। अब यहाँबाट भी नट भनेको square root of GR square divided by R हुन्छ। यहाँबाट हेऱ्यो भने भी नट भनेको स्क्वायर रुट अफ जिआर हुन्छ। भी नट भनेको स्क्वायर रुट अफ जिआर हुन्छ। अब यहाँनिर डेटा पुट गऱ्यो भने तिमीहरूले भी नटको value approximate 8 kilometer per second त भेट्छौ, 8 किलोमिटर पर सेकेन्ड भेट्छ। इजी छ। मैले के भने भन्दाखेरि सुरुमा सेन्ट्रिपिटल जस्तो फोर्स हुँदैन, कुनै एउटा फोर्स सेन्ट्रिपिटल फोर्स जस्तो बन्छ। त्यो हाम्रो केसमा के थियो त? ग्राभिटी थियो, मतलब ग्राभिटी नै केमा कन्भर्ट भयो त? सेन्ट्रिपिटल फोर्समा। बाँकी रहेको भनेको क्यालकुलेसन, भी नटको भ्यालु स्क्वायर रुट जिएम यो राख्दा पनि भयो। हेर, हाइट कम्पेरेबल छ भने स्मल are use गर्ने, हाइटलाई नेग्लेक्ट गर्न सकिन्छ भने थोरै खालको डिस्टेन्स छ भने यो फर्मुला युज गर्ने, एप्रोक्सिमेसन। अब भी नट भनेको GM upon R plus h। हामीले कहानी के भन्यो भन्दाखेरि यदि त्यो सेटेलाइट चाहिँ अर्थको एकदमै नजिक छ भने एचको भ्यालु के हुन्छ त? हाइट लगभग जिरोतिर मुभ गर्छ। हाइट जिरोतिर मुभ गर्छ भने क्यापिटल आर भनेर स्मल are भन्नु बराबर हुँदो रहेछ। त्यतिखेर केसमा हामीले जिएम अपन are भेट्यौँ। अब जिएमको भ्यालु ग्राभिटीको अर्थको सर्फेस नजिकै छ भने ग्राभिटीलाई हामीले के मान्छौँ भन्दाखेरि युनिफर्म छ अर्थको सर्फेसमा भन्छौँ। अभियसली त्यो छैन, हामीलाई थाहा छ, तर पनि हामी के मान्छौँ त? युनिफर्म छ ग्राभिटी भन्छौँ। अब जिआर स्क्वायर भनेको के हुन्छ त? जिएम हुन्छ। त्यसो भने जिएमको ठाउँमा यो रिप्लेसमेन्ट गर्दाखेरि स्क्वायर रुट अफ जिआर आउँछ, जहाँनिर जीको value 9.8 meter per second square अनि क्यापिटल आर भनेको radius of earth 6.4 into 10 to the power 3 kilometer, 6.4 अथवा 6400 किलोमिटर। ओके, बुझिन्छ? सिम्पल छ, सिम्पल छ। अब यहाँबाट यसो कहानी हेऱ्यो भने भी नटको भ्यालु स्क्वायर रुट अफ आरमा प्रपोर्सनल छ, ग्राभिटीलाई कन्सटेन्ट मान्यो भने, जीको भ्यालुलाई कन्सटेन्ट मान्यो, किनकि प्लानेटको अर्थको लागि ग्राभिटीको भ्यालु कन्सटेन्ट मान्यो भने हामी डिफ्रेन्ट रेडियसको अब्जेक्ट राख्न सक्छौँ, हैन? ओके, सो यहाँबाट हेऱ्यो भने भेलोसिटी मासमा डिपेन्डै गरेको छैन। त्यो सेटेलाइटको मास जति नै बनाए पनि केही फरक पर्दैन, 1 केजीको होस्, 100 केजीको होस्, 500 केजीको होस्, अर्बिटल भेलोसिटी फिक्स्ड हुन्छ। अब कति छ ग्राभिटी, कति रेडियस माथि राखेको छु, कति डिस्टेन्स माथि राखेको छु। मासमै छैन, मासले डिपेन्ड गर्दैन। बुझिन्छ? भी नट भनेको यस्तो हो। अब भी नट र आर बिचको एउटा ग्राफ हेर्छौ भने चाहिँ, भी नट र आर बिचको ग्राफ हेर्छौ भने चाहिँ यस्तो हुन्छ। स्क्वायर रुटमा छ नि त। यहाँबाट हेऱ्यो भने v proportional to square root of r छ, अनि स्क्वायर रुट अफ आरको ग्राफ लगभग यस्तो हुन्छ। अब यहाँबाट के बनाउँछौँ भन्दाखेरि the orbital speed is independent of mass of satellite। मतलब सेटेलाइटको मास जतिसुकै होस्, मतलबै भएन, कति स्पिडले पठाएको छौ त्यो कहानी हेर, सक्यो। बुझिन्छ? बुझिन्छ। ओके, अब यसपछि जाऊँ हामी टाइम पिरियडमा। टाइम पिरियड भनेको त बुझिहाल्छौ, घुमेर वरिपरि एक चक्कर लगाउने, एक चक्कर लगाउँदाखेरिको टाइमलाई के भन्छौँ हामी? Time period. एकचोटि सर्कल कम्प्लिट गर्दाखेरि, सपोज यहाँबाट स्टार्ट भयो अरे, घुमेर यही पोइन्टमा आउँदाखेरि लागेको टाइमलाई के भन्छौँ? Time period. Okay, suppose time period T छ अरे, भेलोसिटी भी छ अरे। अब भेलोसिटी भनेको के हुन्छ त भन्दाखेरि displacement divided by time taken हुन्छ। ओके, मैले डेरिभेटिभको फर्ममा कसैलाई चाहियो भने डिएक्स बाई डिटी गर्दाखेरि पनि हुन्छ है, केही फरक पर्दैन। हुन्छ, मिल्छ। डिएक्स बाई डिटी गर्दा पनि हुन्छ। यदि त डिएक्स बाई डिटी थाहा छैन भने डिस्प्लेसमेन्ट बाई टाइम हेर। अब भेलोसिटी त हामीसँग भी नट छ, डिस्प्लेसमेन्ट कति हुन्छ त? डिस्प्लेस कति गर्दैछ त? सर्कलको सर्कमफेरेन्समा त मुभ गर्दैछ, अनि सर्कलको सर्कमफेरेन्स नै त त्यसको डिस्टेन्स भयो, टोटल डिस्टेन्स। मतलब कति हुन्छ distance? 2 pi r, 2 pi small r, किनकि अर्थ यहाँ थियो, यहाँदेखि यहाँको डिस्टेन्स are थियो, यहाँदेखि यहाँ एच थियो, अनि यो आर थियो। कति डिस्टेन्स मुभ गर्छ? सर्कमफेरेन्स कति छ त? 2 पाई आर. अब डिस्प्लेसमेन्ट कति गर्दो रहेछ त? 2 पाई are over time पिरियडलाई अब के लेख्छौँ हामी? टी। ओके, बुझिन्छ? अब भी नट भनेको कति थियो? भी नट भनेको स्क्वायर रुट अफ जिआर पनि थियो, मतलब त्यो नराख्ने एकछिन लागि, square root of GR. V naught भनेको जिएम ओभर स्मल are, अनि त्यसलाई स्क्वायर रुट थियो, GM over square root of r is equal to 2 pi small r divided by time period। अब दुवैपट्टि स्क्वायर गरिदियो भने जिएम बाई are भनेको 4 pi square r square over T square। अब यहाँबाट टी स्क्वायर हेऱ्यो भने 4 pi square r cube divided by GM हुन्छ। अब यहाँबाट टाइम पिरियडको भ्यालु कति आउँछ त? स्क्वायर रुट जान्छ उता, टु पाई बाहिर आउँछ, 2 pi square root r cube over GM। अथवा यहाँबाट हेऱ्यो भने T square proportional to r cube, T square proportional to r cube, होइन? मतलब अर्बिटल रेडियसको भ्यालु बढ्यो भने टाइम पिरियडको भ्यालु पनि के हुन्छ त? बढ्छ भन्ने कुरा देख्छौँ त्यहाँबाट। ओके, अब फेरि त्यही एप्रोक्सिमेसन, होइन? यो आर क्युब, are भनेको के छ त? R plus h। If h tends to zero भन्यो भने अब बुझ्छौ, अर्थको सर्फेसको नजिकै छ। एच टेन्ड्स टु जिरो भने क्यापिटल आर भनेको, स्मल are भनेको क्यापिटल आर हुन्छ। टी भनेको 2 pi square root R क्युबको ठाउँमा R cube divided by GM लेख्यो भने बुझ्छौ। ओके, टी भनेको 2 pi square root of GM, यसलाई आर स्क्वायर यसरी बनायो भने बुझ्छौ। यहाँ हेर ल, यसलाई यसरी बनाउँछु। यो आर भयो, डिभाइडेड बाई जिएम डिभाइडमा छ, अनि आर स्क्वायरलाई आर क्युबबाट आर स्क्वायर झिकेर यहाँ राखेँ, बुझ्छौ होला। फेरि आर स्क्वायर माथि गएर आर क्युब नै त भन्छ। ओके, अब जी भनेको हाम्रो के थियो अघि? GM divided by r square। GM divided by r स्क्वायरलाई के लेख्नु मिल्छ? जी। यहाँबाट टाइम पिरियड भनेको 2 pi square root r over g। यहाँबाट पनि हेऱ्यो भने टाइम पिरियड हेर त, मासमा डिपेन्डै गर्दैन क्या, मतलब independent of mass, independent of mass। Radius कति छ, ग्राभिटीको भ्यालु कति छ। हेर है, डिफ्रेन्ट प्लानेटमा डिफ्रेन्ट हुन्छ टाइम पिरियड, रेडियसलाई कन्सटेन्ट राखिदिने हो भने, होइन? अर्थमा त्यही रेडियसमा राखेर जुपिटरमा त्यही रेडियसमा राख्ने हो भने टाइम पिरियड फरक हुन्छ। किन भन्दाखेरि अर्थको ग्राभिटीभन्दा जुपिटरको ग्राभिटी बढी छ, होइन? यहाँबाट हेऱ्यो भने T proportional to square root of r छ।
अनि T inversely proportional to 1 by square root of g, हैन? बढ्दो घट्दो ग्राफ देखिन्छ। बुझिन्छ? बुझिन्छ? मतलब टाइम पिरियड इन्डिपेन्डेन्ट अफ, यहाँ पनि त्यही भनिदिन्छु म, the time period of satellite is independent of mass of satellite. अब यहाँ बेसिक हामीले अर्थको लागि क्यालकुलेसन गर्दैछौँ भने यो आर भनेको रेडियस अफ अर्थ हो, जी भनेको यसको। अब यहाँनिर भ्यालु सब्स्टिट्युट गऱ्यो भने तिमीहरूले एप्रोक्सिमेट 1.41 आवर्स पाउँछौ। मतलब एकचोटि अर्थको वरिपरि घुम्नलाई कति लाग्छ त? लगभग 1.5 घन्टा, लगभग 1.5 घन्टा लाग्छ। बुझिन्छ? एकचोटि हेर, रिभाइज गर, मतलब एकचोटि कन्सेप्टलाई क्लियर गर। हामीले भन्यौँ भेलोसिटी भनेको displacement by time, dx by dt लेख्दा पनि हुन्छ, पछि इन्टिग्रेट गर्नु नपर्छ भनेर मैले यहीँबाट कन्सेप्ट सुरु गरेँ। डिस्प्लेसमेन्ट भनेको कति गर्छ त? सर्कलको वरिपरि घुम्दैछ भने डिस्प्लेसमेन्ट कति गर्छ त? 2 पाई are distance move गर्छ एकचोटि घुमेर आउँदाखेरि। 2 पाई are, भी नटको भ्यालु जिएम अपन are थियो, बाँकी रहेको भनेको स्क्वायर गऱ्यौँ, टाइम पिरियडको भ्यालु निकाल्यौँ। यहाँबाट एउटा इम्पोर्टेन्ट कन्क्लुजन के आउँछ भन्दाखेरि T proportional to R cube, मतलब T square proportional to R cube अथवा T proportional to R raise to power 2 over 3 लाई यस्तो देखिँदो रहेछ। अब नियर अर्थको लागि कन्सेप्ट यो लगायौँ, एच टेन्ड्स टु 0 हुँदाखेरि अर्थको नजिकै त्यति बेला R cube GM over R square, मतलब अर्थको सर्फेस नै भन्दैछु भने जीको भ्यालु यो सर्फेसमा हो, मतलब यो लगाउनु मिल्छ। एन्ड then बाँकी रहेको मतलब यहाँबाट के कन्क्लुजन निक्ल्यो भन्दाखेरि जुन टाइम पिरियड हुन्छ सेटेलाइटको, त्यो टाइम पिरियड भनेको मासमा डिपेन्ड गर्दैन, त्यो सिम्पली केमा डिपेन्ड गर्छ? रेडियसमा, अर्को भनेको ग्राभिटी अफ प्लानेटमा। सो I hope तिमीहरूले यो कन्सेप्ट बुझ्यो जस्तो लाग्छ। त्यहाँको लागि bye bye and stay curious.